नमस्कार।
नमस्कार,
हजुर के गर्दै हुनुहुन्छ?
म यहाँ खोर्सानी गोड्नु लागेको।
खोर्सानी गोड्न लाग्यो। खोर्सानी टन्नै रोप्नु भएको छ?
खोर्सानी छ,
हजुरले यो खोर्सानी लाउनु भएको कति हो भयो?
मैले यो खोर्सानी लगाएको 3 वर्ष भयो।
3 वर्ष भयो। 3 वर्षमा कति बेच्नुभयो?
3 वर्षमा बेच्यो होला, वर्षमा त्यस्तै 15-20 हजारको बेच्यो होला।
अनि खोर्सानी मात्र लाउनु भएको छ कि अरू पनि लाउनु भएको छ?
अरू अरू पनि छ तरकारीहरू, यसो भ्यान्टा छ, गोलभेडा सोलभेडा रोपेको छ, फर्सी छ।
हजुरलाई यो तरकारी किनेर खानु पर्दैन, आफैले उत्पादन गरेर हुन्छ।
पर्दैन, आफैले उत्पादन गरेर हुन्छ।
हजुरले अनि यो खोर्सानी लगत अरू के के लाउनुहुन्छ?
खोर्सानीको साथसाथै छ, सुन्तला छ, खोर्सानी छ, भ्यान्टा छ, फर्सी, लौका, घिरौँला।
खोर्सानी मजाले फलेको छ कि?
मजाले फलेकै छ खोर्सानी। अब के गर्नु, अरू खेती लाउँ भने अब मकै रोपौँ भने बाँदरले राख्दैन, बाँदर धपाउनु सक्दैन। कोदो रोपौँ भने मृगले खान्छ, दुम्सी आउँछ, सबै केही राख्दैन।
घरमा को को हुनुहुन्छ हजुरहरू?
घरमा हामी बुढाबुढी छौँ, अनि एउटा ससुरबा हुनुहुन्छ,
3जना मात्र हुनुहुन्छ।
3जना मात्रै। छोरीहरूको बिहा गरिसकिहाल्यो,
ए, छोरा छैन हजुरको?
छोरा छैन। मेरो 4वटा छोरी।
ए, अनि सुन्तला चाहिँ कति लाउनु भएको छ?
सुन्तला त छ, यो हाम्रो यो एउटा टोलै छ, हाम्रो एरिया नै। सुन्तलामा पनि फाइदा छ। सुन्तलालाई नि बाँदरै कुर्नुपर्छ, सुन्तला नि खान्छ।
सुन्तला पनि खान्छ? ए, भनेपछि त गाह्रो पो रहेछ त।
गाह्रो छ, यो बाँदरले केही खेती लाउनु दिँदैन।
कति रोप्नु भएको छ हजुरले खोर्सानी?
खोर्सानी छ, 2 रोपनी जतिमा छ खोर्सानी पनि सबै यहाँ किरा लागेर,
खोर्सानीमा नि किरा लाग्छ?
खोर्सानीमा नि किरा लाग्दो रहेछ, ऊ दरुवा रोग लागेको छ।
ए, अनि यसलाई उपचार चाहिँ के गर्न सकिन्छ?
यो उपचार गर्ने के गर्नुपर्छ भने मलाई केही थाहा भएन। अब के औषधि हाल्ने हो, के गर्ने हो।
ल यता पुरै छ नि तपाईँहरूको?
छ, पुरै छ।
ल हेरौँ त। यो खोर्सानी चाहिँ के खोर्सानी हो?
यसलाई जिरे खोर्सानी भन्छ, ठुलो जिरे। अनि यता आएर यसलाई चाहिँ आँखाबारे खोर्सानी भन्छ।
यसलाई?
आँखाबारे खोर्सानी।
अनि यसलाई चाहिँ?
यसलाई पनि आँखाबारे खोर्सानी भन्छ। खोर्सानी देखान। अनि खोर्सानीको लाई यस्तो रोग लागेको छ, पात झर्ने, कालो पहेँलो हुने।
पहेँलो हुने। अनि यो चाहिँ के रोप्नु भएको हजुरहरूले?
यो रामतोरिया भन्छन्, चिप्ले भ्यान्टनी भन्छन्। यसले नि काम गर्छ,
राम्रो काम गर्छ।
यसले राम्रो काम गर्छ। यो जडीबुटीको काम गर्छ।
यो पुरै खोर्सानी नै खोर्सानी,
यो पुरै खोर्सानी नै खोर्सानी छ,
यो परैसम्म खोर्सानी हो।
भइसम्म छ।
ए, अनि यो छेउछेउमा चाहिँ के रोप्नु भएको छ?
यो मस्याङ,
मस्याङ। दालहरू पनि हजुरले किनेर खानुहुन्न? सुन्तला पनि छ हजुरहरूको?
दाल पनि सुन्तला नि छ, सुन्तला छ। ऊ
सुन्तला चाहिँ कता रोप्नु भएको छ?
सुन्तला यो घर वरिपरि नै छ।
ए, यो सबै सुन्तला हजुरहरूकै हो?
हो।
ए, अनि यता के के रोप्नु भएको छ अरू?
यता अदुवा छ, बेसार छ,
अदुवा बेसार। हजुरहरूलाई तरकारीको केही समस्या छैन?
पिँडालु छ। हामीले एउटा मकै चाहिँ रोप्दैनौँ।
अनि सक्नुहुन्छ एकजनाले दुईजनाले यत्रो गर्दा?
अब भ्याउनु पर्यो, सक्नु पर्यो।
यो पुरै खोर्सानी नै खोर्सानी हजुरहरूको।
यो हाम्रै हो।
अनि यो माथि फर्सी लौका
फर्सी, लौका, घिरौँला फलेको छ,
फलेको छ? मजाले फलेको?
फलेको छ, भर्खर फल्नु लागेको छ।
ए ल, अब हामी सुन्तला पनि हेर्न जाउँ न त है।
हस्।
ल देख्न सक्नुहुनेछ है, खोर्सानी चाहिँ एकदम धेरै उत्पादन गर्नुभएको रहेछ उहाँले, 1-2 रोपनीमै रोप्नु भएको रहेछ होइन। कुन चाहिँ खोर्सानी, डल्ले खोर्सानी, जिरे खोर्सानी होइन, अखबरे, हजुरहरूलाई चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। उहाँले चाहिँ एकदम मिलाएर पनि दिनुहुन्छ सस्तो सस्तोमा। र फर्सीहरू लौकाहरू चाहिएकोमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र अब हामी जाँदैछौँ सुन्तला बारीमा। ल देख्न सक्नुहुनेछ यता चाहिँ खोर्सानी अनि यता चाहिँ सुन्तला पनि रहेको छ।
बाजे।
हजुरको भैँसी पनि छ?
छ।
दुना भैँसी कि?
दुना भैँसी पाडो छ।
कति भयो बिहाको?
बिहाको 2 हप्ता भयो।
2 हप्ता भयो। दुध चाहिँ कति दिन्छ?
दुध त छ 4 महिना।
दही दुधको लागि पनि हजुरलाई खाँचो भएन।
छैन छैन,
यति मात्र हो कि हजुरको अरू केही पनि छ?
यति मात्रै हो। बाख्रा छन्, बाख्रा पनि छ।
बाख्रा पनि छ। ल बाख्राबाट म जाउँ त।
हुन्छ,
यता हजुरको बाख्रा कतिवटा छ र?
बाख्रा 4वटा
पाठी पनि रहेछ हजुरको टन्नै है।
छ, पाठा पाठी छन्। भर्खर ब्याएको 1 महिना जति भयो।
1 महिना जति भयो। कति बेच्नुहुन्छ त?
मैले
वर्षमा कतिवटा बेच्नुहुन्छ?
वर्षमा 4वटा 5वटा 3वटा त्यति बेच्छ।
तिनवटा। र यता रहेको छ सुन्तला खेती। हाम्रो सुन्तला खेती चाहिँ कति रोपनी रोप्नु भएको छ हजुरहरूले?
कति रोपनी भन्नु? रोपनी त्यस्तै 4-5 रोपनी होला।
त्यस्तो रोप्नु भएको छ। कति आम्दानी हुन्छ वर्षमा?
आम्दानी त्यति धेरै जोगाउनु सकिँदैन, किराले छुन्छ, झर्छ, कुहिन्छ। त्यो त 80-90 हजारको बेच्छ वर्षमा।
80-90 हजार वर्षको। सुन्तला नि यसपालि नि राम्रै छ कि अलि सुन्तलामा समस्या आएको छ?
सुन्तलामा अहिले समस्या छ अलिअलि, किराले छुन्छ, झर्छ,
ए
अलिअलि ठिकै छ।
ल सुन्तला चाहियो भने पनि अब आउन सक्नुहुनेछ युट्युबको साथीहरू। सस्तो सस्तोमा दिनुहुन्छ नि?
अब यहीँ आयो
यहीँ आयो भने चाहिँ हजुरले कति रुपियाँ केजीमा दिनुहुन्छ?
भने त त्यसै 50-60,
केजीमा हजुरले अनि बाहिर एकैचोटि बेच्न लानुभयो भने चाहिँ कति रुपियाँ केजीमा दिनुहुन्छ?
60-70।
60-70मा दिनुहुन्छ। हजुरहरूलाई त्यस्तो अब यता किनेर खानुपर्ने केही पनि छैन।
छैन।
फलफुलदेखि लिएर माछा मासु दही दुध सबै आफ्नै घरमै बनाइन्छ,
माछा आफ्नै घरमा छ, केही समस्या छैन।
खाँचो छैन। गर्न सक्यो भने पनि हुने रहेछ।
खाँचो छैन, हुन्छ।
कति खेतबारी त अहिले बाँझो बसेको छ होइन?
सायद हामीले चाहिँ बाँझो राखेका छैनौँ, अन्त त सबै ठाउँमा बाँझो छ,
खेती गरेर खान सक्यो भने सकिन्छ,
सकिन्छ अलिअलि,
किनेर खानु पर्दैन।
हामीले किनेर खानु पर्दैन।
ल हस् त, हामी हजुरबाट छुट्टिन्छ है।
हवस् त, हस् हस्, नमस्कार।
हुन्छ, हस् हस्।